यो नख्खु खोला रहेको छ। यहाँ चाहिँ यो पुल पनि यो चाहिँ भत्काइसकेको छ। यो नख्खु खोला देख्न सक्नुहुन्छ। यो चाहिँ यता पारी तर्ने यो पुल यहाँ देख्न सक्नुहुन्छ। पुल पनि आधा यता आधा वारिपारी टुक्राइसकेको देख्न सक्नुहुन्छ। यो पुल यता जोड्ने रोड रहेको छ। पुल यतातिर बगिसकेको छ, देख्न सक्नुहुन्छ। यता आधा टुक्रा मात्रै देख्न सक्नुहुन्छ। यो पुलको टुक्रा रहेछ, देख्न सक्नुहुन्छ। हेलो नमस्ते, जोजोलोपा झोरले ख्यापखोला तासिदेले गोर लागेको छु। अनि दर्शकहरू यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल सन्देश राई। अहिले चाहिँ तपाईँलाई यो प्रत्यक्ष चाहिँ नख्खु खोलाको दृश्य देखाएर चाहिँ लगातार 3 दिन वर्षाको कारण चाहिँ यहाँ धनजनको क्षति निकै भएको छ। यो नख्खु खोलाले देख्न सक्नुहुन्छ। अहिले पनि पानी चाहिँ निकै उर्लिरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नख्खु खोला, यसले चाहिँ धेरै धनजनको क्षति गराएको छ यो नख्खु खोलाले, देख्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई यो प्रत्यक्ष यो नख्खु खोला देखेर चाहिँ तपाईँले अस्ति भिडियोमा देखिसक्नु भएको छ, छतबाट चाहिँ 5जना मान्छे बगाएको यही नख्खु खोलाले हो, देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अहिले पनि पानी चाहिँ धमिलो पानी बगिरहेको, अलिक शिरतिर पनि पानी परेको होला सायद, त्यही भएर चाहिँ पानी चाहिँ धमिलो, अलिक धमिलो रहेको छ। यहाँ यो पुल पनि बगिसकेको छ, देख्नुहुन्छ। यो पुल रहेछ, यो पुल पनि बगिसकेको छ। यो नख्खु खोला आज चाहिँ घटिसकेको छ। लगातार 3 दिनको वर्षाको कारण चाहिँ नख्खु खोलाले चाहिँ धेरै क्षति गरेको देख्न सक्नुहुन्छ। यो पारिपट्टि पनि अझै सामानहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ थुपार्ने काम भइरहेछ, आफ्नो सामानहरू चाहिँ। देख्न सक्नुहुन्छ। पानी घटिसकेको छ। यो टिनको टहरोहरू चाहिँ बगाएर पानीले चाहिँ सबै क्षति गराएको छ, देख्न सक्नुहुन्छ। पानी पनि आज फेरि पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने फेरि चाहिँ देख्न सक्नुहुन्छ। यो नख्खु खोलाले धेरै क्षति गराएको छ। पानी अझै धमिलो बगिरहेछ। माथितिर पानी परिरहेछ अझै, त्यो भएर चाहिँ पानी चाहिँ धमिलो आइरहेछ। यो नख्खु खोलाको दृश्य हो। नख्खु खोलाले चाहिँ 3 दिन लगातार वर्षाको कारण चाहिँ यो नख्खु खोलाले चाहिँ धेरै धनजनको क्षति गराएको छ। अझै पनि पानी चाहिँ धमिलो बगिरहेछ। अझै पानी पर्ला जस्तो भइरहेछ। माथितिर शिरतिर पानी पक्कै परियो होला, त्यही भएर पानी चाहिँ यहाँ तपाईँको यो धमिलो बगि नै रहेछ, देख्न सक्नुहुन्छ। घर टहरहरू चाहिँ भत्काएर ठाउँ ठाउँमा थुपारिरहेको छ। अब चाहिँ यो भत्केको टहरोहरूलाई चाहिँ ठाउँ ठाउँमा जम्मा गर्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ। पानी चाहिँ अझै माथितिरबाट चाहिँ धमिलो पानी बगिरहेको देख्न सक्नुहुन्छ। ल, देख्न सक्नुहुन्छ दर्शकहरू, अहिले पनि यो नख्खु खोला चाहिँ पानी चाहिँ उर्लिरहेको देख्न सक्नुहुन्छ। यो नख्खु खोला चाहिँ धेरै जनधनको क्षति गराएको छ, देख्न सक्नुहुन्छ। अझै पानी चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ, अझै पनि पानी उर्लिरहेछ। दायाँ बायाँ चाहिँ यसले चाहिँ धेरै क्षति गराएको छ। मान्छेको घरहरू डुबान भएको छ, ओढ्ने ओछ्याउने लत्ता कपडा खानेकुरादेखि सबै चाहिँ यहाँ भिजेको छ। अहिलेसम्म चाहिँ सुकाउन सकेको छैन, घाम लागेको छैन, अझै पानी पर्ला जस्तो भइरहेछ। यो चाहिँ नख्खु खोलाको तपाईँलाई प्रत्यक्ष देखाइरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ नख्खु खोला रहेको छ। अब चाहिँ हामी नख्खु खोलाबाट चाहिँ फर्किँदैछौँ। यता देख्न सक्नुहुन्छ सङ्गीता म्याडम। हामी चाहिँ यता नख्खु खोलाको चाहिँ भिडियो बनाएर चाहिँ हामी अब फर्किन लाग्छौँ। पानी पनि पर्ला भएको छ, त्यही भएर चाहिँ अब हामी चाहिँ फर्कन्छौँ, नख्खु खोलाबाट चाहिँ फर्किन्छौँ। सबै चाहिँ यहाँ यो खोला हेर्नलाई चाहिँ आएको यहाँ चाहिँ भिडै देख्न सकिन्छ। मान्छे आउने जाने काम क्रममा चाहिँ जारी रहेको छ। देख्न सकिन्छ यो नख्खु खोला यहाँ सबै आउने भिडियो गर्ने फोटो खिच्ने यहाँ चाहिँ भएर चाहिँ यहाँ नख्खु खोलामा देख्न सकिन्छ। आकाश पनि फेरि कालो बादल देखिरहेको छ, फेरि पानी पर्ला जस्तो भएको छ। फेरि पानी पऱ्यो भने चाहिँ हामीलाई चाहिँ बिगार्छ। त्यही भएर चाहिँ हामी अब बिस्तारै फर्किने क्रममा छौँ। अब हामी चाहिँ फर्किन्छौँ। पानी पर्ला जस्तो देख्न सक्नुहुन्छ, आकाश निकै कालो कालो भइरहेको छ। सबै हेर्दै गर्नु होला, अलिक पछि भिडियोमा जोडिनुहुन्छ। यो नख्खु खोलाको दृश्य तपाईँलाई देखाएको दर्शकहरू, तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियोलाई हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा जोड्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। त धन्यवाद।